नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज हामी केन्द्रित रहनेछौँ नेपालको नयाँ संविधान 2072 भएसँगै मधेसका केही राजनीतिक दलहरूले यसमा असहमति जनाएर यसको विरोध गर्दै आएका छन्। खास गरी नेपालको नयाँ संविधानले मधेसका जनतालाई पुनः विभेद गरेको, जनजाति, महिला, आदिवासी तथा पछाडि पारिएका वर्ग र क्षेत्रलाई नयाँ संविधानले छुन नसकेको र विभेद गरेको र विभेद कायमै राखेको भनेर नयाँ संविधानकै विरोधमा हरेक वर्ष असोज 3 गते कालो दिवसका रूपमा मनाउने गरेको छ। अहिले दलहरू राष्ट्रिय पार्टीमा परिणत भइसकेका छन्। जनता समाजवादी पार्टी लगायतका दलहरू यसको विरुद्धमा थिए। तर अहिले केपी शर्मा ओलीले पुस 5 गते संसद विघटन गरेसँगै यसै संविधानको रक्षामा जसले यो संविधानलाई अस्वीकार गरेका थिए, पुनर्लेखन गर्नुपर्छ भनेर भनेका थिए, यो संविधान दिवसका दिन कालो दिवस मनाउँदै आएका छन्। उहाँहरू संविधानको संरक्षणमा देखिनु भएको छ। यसको अर्थ मधेसमा संविधानको स्वीकार्यता बढेको हो त वा संविधान दिवसको दिन कालो दिवस मनाउने दलहरूले यही संविधानको संरक्षणमा किन आन्दोलन गरिराखेका छन्? आज हामी यो विषयमा विशेष गरी केन्द्रित रहनेछौँ। राजनीतिक अध्येता डाक्टर राजेश अहिराज हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
आज म यहाँलाई धेरै विषय नजोडिकन अलिकति मधेसमा सिधै प्रवेश गर्न चाहे। जुन दलले संविधान विभेद गर्यो भनेर तत्कालीन जनता समाजवादी पार्टी र सङ्घीय समाजवादी फोरम, विशेष गरी अहिले जनता समाजवादी पार्टी भइसक्यो एकीकरण भएर, संविधान च्यात्नुभयो, जलाउनु भयो, कालो दिवस मनाइराख्नु भएको छ, सीमामासम्म पुगेर अवरोध गर्नुभयो जसलाई हामी नाकाबन्दी भन्छौँ। अहिले पुस 5 गतेको घटनाले उहाँहरूको चित्त दुखेको छ, संविधानमाथि प्रहार भयो भनेर। यो कुरा सत्य हुन सक्छ?
सुरुदेखि नै तपाईँ हेर्नुभयो भने 2060 सालदेखि मधेसको नाउँमा दल खोल्ने पात्रहरूले तीनटा कुरामा कहिले प्रष्ट भएन। एउटा धारमा प्रष्ट भएन, धारणामा प्रष्ट भएन, धरातलमा प्रष्ट भएन। एकातिर संविधानले मधेसलाई समेटेन, विरोध गर्ने भन्ने, तर जति पनि सांसदहरू आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा उठ्नुभयो, जित्नुभयो, मधेस केन्द्रित दलकै कुरा गर्दाखेरि उहाँहरूले जितिसकेको भोलिपल्ट पर्सिपल्ट त शपथ ग्रहण गर्नुभएको थियो नि। त्यो शपथ ग्रहणमा के थियो कि म यो संविधानलाई अक्षरश पालन गर्छु र गराउँछु भन्ने हो नि।
हो।
शपथ ग्रहणमा चाहिँ यो संविधान स्वीकारे भन्ने, आफू पनि अक्षरश पालन गर्छु भन्ने, अरूलाई पनि गराउँछु भन्ने, तर संसद भइसकेपछि फेरि वर्षको एक दिन चाहिँ यो संविधान कालो हो, अरू सधैँ अरू दिन चाहिँ पहेँलो हो, सेतो हो भनिराख्ने, आफू सधैँ सुविधामा बस्ने र जनतालाई सधैँ दुविधामा राख्ने यो क्रम मधेस केन्द्रित दलले गर्दै आयो। तपाईँलाई दावाका साथ म एउटा कुरा के भन्न सक्छु भने मधेस केन्द्रित दलका मान्यजीहरू जुन वर्षको एक दिन कालो दिवस मनाउनु भयो, त्यो एक दिनको पनि पारिश्रमिक छोड्नु भएको छैन होला संसदको। अनि संसदको लोगो ठिक हुने, संसदको तलब सेतो हुने, संसदको गाडी सेतो हुने, संसदको सुविधा सेतो हुने, संसदले दिने मोबाइल खर्च, टेलिफोन खर्च, घर भाडा, अन्य आय सबै सेतो हुने, बजेट सेतो हुने, अनि संविधान चाहिँ कालो हुने। जनता झुक्याउनु राजनीति होइन।
मधेसका जनताले के भन्छन्? यहाँ जनताको माझमा पनि गइराख्नुहुन्छ। दलहरूले संविधानको अस्वीकार्यताबारे जुन जुन कदम उठाइराखेका छन्, संविधान संशोधनको मुद्दा जसरी अगाडि बढाइराखेका छन्, त्यो ठिक छ वा अहिले संविधानको संरक्षणमा उत्रेका छन् अहिले ठिक छ? दुवै कुरा एकै त होइन, विपरीत कुरा छ।
पटक पटक उहाँहरू विपरीत कर्ममा जानुभयो। संविधान निर्माण भइसकेपछि कतिपय संसदभित्रका भूमिकामा उहाँले हुनुपर्ने दलको भूमिका, उहाँको अडान, उहाँको पार्टी, उहाँको सोचभन्दा बिल्कुल पृथकमा जाने। जस्तै यो देशमा मधेसीहरूले जनघनत्वको आधारमा सहभागिता पाएन भनेर आन्दोलन गर्ने, संविधानमा समावेशिता चाहियो भन्ने कुरा गर्ने, यो संविधान बमोजिम बनेको सरकारले समावेशिता दिएन भनेर आक्रोश पोख्ने, तर आफ्नै सरकार जुन मधेसमा बनेको छ, प्रदेश नम्बर 2 मा बनेको छ, त्यहाँ रहेका 40% गैर मधेसी मूलका नागरिकहरू, नेपालीहरू जो पहाडी समुदायका हुनुहुन्छ, उहाँहरूलाई कहीँ कतै कुनै ठाउँ नदिने। प्रदेश सरकार बनेको 3 वर्ष भयो नि, 3 वर्षमा प्रदेश सरकारले गरेका नियुक्तिहरूमा तपाईँ हेर्नुहुन्छ भने म गैर मधेसी मूलको मान्छे खोइ। प्रदेश 2 भनेको जनकपुर मात्र हो, ढल्केबर होइन, बर्दिवास होइन, लालबन्दी होइन, हरियन होइन।
सिमरा होइन, लाहान होइन।
या जनकपुरमै बस्ने पहाडी समुदायको मानिसको पनि हो।
छ त आफू समावेशिताको लागि क्रान्ति गर्ने र आफ्नो हातमा ताल्चा साँचो आएपछि फेरि आफू विभेदको निरन्तरता दिने। अरू पनि म आउँदैछु तपाईँलाई। त्यसबाहेक सरकारले मधेसलाई दोहन गर्यो भन्ने, जतिखेर प्रदेश नम्बर 2 मा पहाडी समुदायको एलडिओ, पहाडी समुदायको सिडिओ, पहाडी समुदायको इन्जिनियर, पहाडी समुदायको ठेकदार थियो, त्यतिखेर मधेसमा 15 देखि 20% कमिसन थियो रे। अहिले जय मधेसका नारा है, सरकारी पैसा हमारा है भनेर 80% सम्म कमिसन खान थाल्यो। मधेसकै नाउँमा आएको पैसा भ्रष्टाचार गर्नु, मधेसकै नाउँमा आएको स्रोत साधनको दोहन गर्नु, मधेसका लागि राज्यले दिएका श्री सम्पत्तिहरूलाई घर भित्राउनु, यो भनेको मधेसवाद हो।
एमनेस्टी इन्टरनेसनलको एउटा रिपोर्टले पनि देखायो।
मधेसलाई दोहन गर्नु मधेसवाद होइन।
अब फेरि मधेसमा यस्तै कुरा उठाइनेछन्, यदि चुनाव भइहाल्यो भने पनि, अहिले नभए पनि 79 सालमा त निरन्तर त हुन्छ, चुनाव त हुन्छ नै। मधेसमा विभेद भयो भन्ने कुरा यो 3 वर्षसम्म त्यति धेरै भनेको सुनिएन। जनताले के पाएन भन्ने कुरा पनि दलहरूको एजेन्डामा परेन। त्यहाँ झुल चाहिन्छ कि मच्छरबाट बस्न घर चाहिन्छ कि पानी चाहिन्छ कि शुद्ध पिउने पानीबाट वञ्चित छन्, त्यहाँ कृषि सामग्री चाहिन्छ कि, यी कुरा दलहरूको प्राथमिकतामा परेन। अब जनताको घर दैलोमा पुगेर तपाईँहरूलाई सरकारले गरिब राख्यो भनेर जागरण ल्याउने दिन आइसक्या हो।
होइन, अब सम्भव छैन। किनभने मधेसी मूलकै युवाहरू पनि अब सामाजिक सञ्जाल मार्फत धेरै कुरा बुझिसकेका छ। मधेसका हरेक जिल्लामा 8वटादेखि 9वटा रेडियोहरू छन्, जुन रेडियोले देशको विकास, देशको अवस्था र देशले दिएका मधेस समृद्धिका लागि उपायहरू, स्रोत साधनहरू, बजेटहरू त्यसका विषयमा भन्दै आएको छ। मधेस केन्द्रित दलभित्र पनि सबैले त खान पाएको छैन, खान नपाएकाहरू खान पाएका मान्छेको बारेमा भन्दै हिँडेछन्, जसले गर्दा उनीहरूको वैधानिकता कायम छ, गुरुत्व सिद्धिसकेको छ, सामाजिक स्वीकृति सिद्धिसकेको छ। यतिसम्मको निर्मम, यतिसम्मको दयनीय राजनीति उहाँहरूले गर्नुहुन्छ कि मेरो सरकार बन्यो भने म सबै शहीद परिवारबाट एक एकजना रोजगारी दिन्छु भन्ने, तर दिन्छु भन्ने,
50 लाखसम्म पनि दिन्छु भनेर घोषणा गर्यो। त्यसकारणले राजेन्द्र महतोलाई जनकपुरमा अस्ति कालो झन्डा पनि देखाइयो, त्यो प्रतिबद्धता पुरा गरेन भनेर।
तर त्यही शहादतबाट प्राप्त भएको प्रदेश 2 को सरकारले मन्त्रीले 5वटा गाडी राख्ने, शहीद परिवारलाई दुधै नदिने भैँसी दिने, र त्यो भैँसी 3 वर्ष बेच्न नपाउने रे, दुध पनि नदिने, बेच्न पनि नपाउने। यो कस्तो छ भने
भैँसीको बारेमा मैले कुरा गरेको थिएँ, शहीद परिवारलाई पैसा दिनुभन्दा भैँसी दियो भने रोजगारी हुन्छ, दुध बेच्न पाउँछ, मल हुन्छ, भैँसीको पाडाहरू बेच्न पाउँछ भन्ने कुरा उनीहरूले व्यावसायिक ढङ्गले व्याख्या गरे नि। त्यसो भए त्यो गलत थियो त?
पैसा र भैँसी भन्दा पनि उनीहरूको सबलीकरणमा सहयोग गर्दै हुन्थ्यो नि त। प्रदेश सरकारले नियुक्तिहरूमा सहयोग गर्दैको हुन्थ्यो, प्रदेश सरकारले उनीहरूलाई स्वरोजगारमुखी कार्यक्रममा सहयोग गर्दैको भए हुन्थ्यो। महिला सिपहरू, मधेसमा त अधिकांश युवाहरू विदेशिएका छन्, महिलासँग सम्बन्धित सिप विकासका कुराहरूमा गर्दैको हुन्थ्यो, अथवा यो गाउँटोलको महिलाहरूले जे जे कुराहरू, जे जे सिपहरू उठाउँछन् गर्छन् त्यसका हामी 100% खरिद गरिदिन्छौँ भनेर सामूहिक रूपमा राज्यले भनिदिएको भए हुन्थ्यो। यो सबलीकरणको तर्फ जान सकेको भए हुन्थ्यो। मधेसमा उत्पादनहरू राम्रो छ, किसानहरू भएको ठाउँ हो। एक गाउँपालिका एक उत्पादन घोषणा गर्ने र त्यो गाउँपालिकामा त्यो उत्पादन जसले जति बढी गरे पनि राज्यले किनिदिने, सिड ब्याङ्कहरू सुरु गरिदिने, क्रप इन्सुरेन्सहरू सुरु गरिदिने, किसानलाई जीवन बिमा गराइदिने, राज्यले दिएका साधन स्रोतहरू जनताको भान्सासम्म पुर्याइदिने, जनताको जीवन उकास दिने हो। जनतालाई माछा मारेर ल्याएर दिने होइन, उनलाई माछा मार्न सक्ने सिप दिने हो। नेपालमा मधेसमा बसेका हरेक पात्रलाई नेपाली भएकोमा गर्व कसरी निर्माण गर्न सकिन्छ, उनीहरूलाई आफ्नो देशप्रतिको अपनत्व, राज्यसँगको सम्बन्ध कसरी बनाउन सकिन्छ, त्यतापट्टि जाने हो। हामीले जाने भनेको चेतनाको बाटोबाट हो, उत्तेजनाको बाटोबाट होइन।
भनेपछि चेतना कम उत्तेजनाको बाटो बढी प्रयोग गरिएको छ भन्ने हो मधेसमा।
त्यो प्रष्टै देखियो। तपाईँ सम्झिनुभयो भने आजदेखि होइन, 2060 सालदेखि सम्झिनुहोस्, काङ्ग्रेस मधेस विरोधी हो भनेर मधेसभरि हल्ला गर्ने, मत जम्मा गर्ने र त्यो जम्मा गरेको मत फेरि काङ्ग्रेसलाई नै दिएर दुई चारवटा मन्त्री मागिहाल्ने। एमाले मधेस विरोधी हो भनेर मधेसभरि हल्ला गर्ने, एमालेका विरोध गर्ने र जितेको भोलिपल्ट सरकारमा जाने, 17-18 महिना बसिहाल्ने र निस्केको फेरि भोलिबाट एमाले मधेस विरोधी हो भन्न थाल्ने। तर त्यो 17 महिनामा आफूले के गर्यो, मधेसमा घुम्यो कि विदेशमा घुम्यो, त्यो चाहिँ नभनिदिने। यो राजनीतिक ठगी, राजनीतिक धोका, जनतासँग बेइमानी, जनतालाई भ्रममा राख्ने प्रपञ्च, यो राजनीति होइन। राजनीति भनेको अपनत्व हो, राजनीति भनेको प्रेम हो, राजनीति भनेको सहकार्य हो, राजनीति भनेको मधेसलाई समृद्ध गरेर त्यो उहाँको उत्पादनले सिङ्गो देशलाई अन्न दिन सक्ने, अन्नमा परनिर्भरता सिद्ध्याउने, त्यो हो।
त्यसमा त प्रवेशै गरेनन् नि दलहरू त, न जनता समाजवादी पार्टी प्रवेश गर्यो, न कङ्ग्रेस न कम्युनिस्टहरू।
गरेन गरेन, त्यही भएर मैले भने
कङ्ग्रेसले र कम्युनिस्टले पनि त्यसरी नै धोका दिए नि मधेसमा। उनीहरूले कुनै भयङ्कर काम गरेका छन् भन्ने पनि छैन, तर राजनीतिका लागि बैमान त उनीहरू पनि छन् नि। आज
तर काङ्ग्रेस एमाले गलत हो, त्यही भएर मैले यो पार्टी सञ्चालन गरेको छु भन्ने र आफू पनि ऊ जस्तै भइदिने हो भने त दुईवटा त छँदै थियो, तिनवटा किन चाहियो?
तेस्रो गल्ती गर्ने दल थपियो भन्ने हो।
थपियो भन्दा बढी जिम्मेवार हुनु पर्यो। जसले फलानु गलत छ म ठिक छु भनेर गए, उनी पनि फलानु भन्दा पनि 5 गुणा 6 गुणा बढी गलत भइदिने हो भने तपाईँले म उदाहरण बताउँ कि सिङ्गो हाम्रो देशको संविधानले महिला सहभागिताले उच्च प्राथमिकता दिएको छ। सहभागिताका लागि नै मधेस केन्द्रित दलहरू सडक तताए, कति धेरै मान्छे मारिए, कति धेरै बलि प्रदान भयो। म बलिदान मान्दिनँ, त्यो बलि प्रदान थियो। मान्छेलाई आऊ पैसा दिन्छु, आऊ जागिर दिन्छु, मर, तिम्रो शहादत प्राप्त गर, म चाहिँ पदमा जान्छु भनेर बलि प्रदान थियो त्यो। आजको समय तपाईँ सम्झिनुहोस् त, प्रदेश 2 को सरकारको क्याबिनेटमा एकजना पनि छोरी मान्छे छैन, एकजना पनि महिला छैन। अनि नारा फेरि बेटी पढाओ बेटी बचाओ रे, बेटी पढाओ बेटी मन्त्री नबनाओ।
दखल राख्ने महिलाहरू छन् त प्रदेश सभामा त,
अहिले भएका मन्त्रीहरूमध्ये धेरै हदसम्म राम्रो दखल भएका मान्छेहरू छ। फरक कति हो भने ती महिला मन्त्री भइदिन् भने उनले सुटकेस जम्मा गरेर पार्टी अध्यक्षलाई नदेला, उनले पार्टी अध्यक्षले भने बमोजिम अरू किसिमका लाभहरू नदेला। तुलनात्मक रूपमा प्रदेश 2 मा महिला सभासदहरू बढी सक्षम, बढी इमान्दार र देशप्रति बढी ममत्व भएको छ। तर
तर प्राथमिकतामा परेनन्।
शून्य प्राथमिकता, 6 जना मन्त्रीमा एकजना मधेसी छैन, महिला छैन।
अब राजनीति सरगर्मी बढिसक्यो। म नेताहरूलाई अन्तर्वार्ता लिन फोन गर्छु, धेरैजसो निर्वाचन क्षेत्रमा जानुभएको छ, निर्वाचन हुन्छ भनेर हो वा आफ्नो दैनिक कामका लागि हो त्यो चाहिँ मैले बुझिनँ। विगतभन्दा नेताहरू गाउँ पसिसक्यो अहिले। निर्वाचनको तयारी हो, जनतालाई फेरि देशव्यापी रूपमा आफ्ना झुक्याउने एजेन्डा बनाउन थाले हुन्थ्यो। त्यसो भए मधेसमा यसको असर होला?
असर हुन सक्छ, किनभने मधेसमा भावनात्मक राजनीतिले बढी ठाउँ लिन्छ, जनसङ्ख्या बढी छ र मधेसमा जातीय राजनीति पनि धुमिल भएको छ, अहिले सघन हुँदै गएको छ।
जनसङ्ख्या बढी छ, मधेसले निर्धारण गर्छ सत्तामा पुर्याउनलाई।
धार्मिकताका सवालहरू मधेसमा सघन हुँदै गएको छ र राज्यले त्यो दृष्टिकोणबाट मधेसको अपरेसन गर्न सकेको छैन। राज्यले लगानी मात्रै गर्यो, निगरानी गर्न सकेन। राज्यले एउटा बलियो मान्छे जसले राज्यले दिएका एक एक पैसाको निगरानी गर्न सकोस् त्यो खालको व्यवस्था नगर्दैका कारणले आखिर मधेसमा जाने बजेट भनेको मधेसका पनि त ट्याक्स हो नि त, त्यो हो 77 जिल्लाको आम नेपालीको कर हो, हामीले पेट काटेर दिएको कर हो, हामीले एक छाक कम खाएर राज्यले बुझाएको कर हो, त्यो कसैलाई भ्रष्टाचार गर्नलाई दिएको होइन। त्यसलाई निगरानी गरिदिने पात्र नभइदिएका कारणले राज्यले चाहिँ यथेष्ट पैसा पठायो, यथेष्ट व्यवस्था पठायो, तर त्यो जनताको घरमा पुग्न सकेन, जनताको आँगनमा पुग्न सकेन, जनताको शिक्षामा विकास हुन सकेन। यिनीहरू सङ्घीय सरकारलाई, केन्द्रीय सरकारलाई, ठुला पार्टीलाई गाली गर्छ। मेरै गाउँको विद्यालयमा सरकारको तलब खाने शिक्षक नआइदिँदा त्यो शिक्षक आउनुपर्छ भनेर भनिदिने नेता केन्द्रबाट जानुपर्छ कि तीको मान्छेले भन्दा हुँदैन? आफ्नै स्कुलका विरुद्ध, आफ्नै शिक्षाको विरुद्ध, आफ्नै शिक्षा के अरे कृषिका विरुद्ध, आफ्नै सडकका विरुद्ध, आफ्नै विकासका विरुद्ध, आफ्नै परिवारभित्रका महिला अधिकारका विरुद्ध काम गर्ने पात्र पनि नेता हुन्छ। यी सब राजनीतिक भरिया हुन्, यी भनेका मतका भरिया हुन्। भोट बोकेर ल्याउने र केन्द्रलाई बुझाएर मन्त्रालय लिने, केन्द्रलाई बुझाएर दुई चारवटा पद लिने, त्यसलाई साट्न मिल्छ कि बाँड्न मिल्छ कि बेच्न मिल्छ कि त्यतापट्टि ध्यान दिने, ठुला पार्टीको विरोध गर्ने, जितेर आएको दिन फेरि ठुलै पार्टीको पाउमा पुगेर मन्त्रालय माग्ने, मन्त्री छौन्जेल मधेसको मुद्दा वास्ता नगर्ने, मन्त्रीबाट घटेकै भोलिपल्ट यो राज्य मधेस विरोधी हो भन्ने, पहाडी सचिव थियो काम गर्न दिएन भन्ने।
उपेन्द्र यादव बाहेक अरू नेताहरू दलको हिसाबले पनि लामो समयदेखि सरकारमा छैनन् अहिले।
संसदमा हुनु भन्दा ठुलो ठाउँ पनि कहीँ छ? तपाईँ मधेस केन्द्रित दलबाट भएका सांसदजीहरूबाट संसदभित्र कुनै दिन नेपालको सञ्चार माध्यम समावेशी भएन, राज्यका अङ्गहरू समावेशी भएन, मधेसमा कृषिको यो प्रोजेक्ट चाहिएको थियो, मधेसमा मैले आफ्नो निर्वाचन क्षेत्रलाई अबको 10 वर्षमा यो ठाउँमा लान खोजेको, समग्रमा मधेस भनेको यो देशको मुटु हो, मेरुदण्ड हो। मधेस समृद्ध भयो भने, सीमा समृद्ध भयो भने, त्यहाँका नागरिकहरू समृद्ध भयो भने सिङ्गो देशलाई अन्न दिन्छ। जुन पहाड र हिमालबाट सिँचाइका लागि पानी आउँछ, त्यो सिँचाइका पानीबाट मधेसलाई समृद्ध गरेर पुनः त्यो अन्न देशमा पठाउने हो। त्यो भएर नागरिकलाई समृद्ध गर्ने, नागरिकलाई बलियो गर्ने, नागरिकलाई आत्मसम्मानमा साथ राख्ने र हरेक नागरिकलाई, चाहे मधेसमा बसेको पहाडी होस् या पहाडमा बसेको मधेसी होस्, हरेक नागरिकलाई यो मेरो मातृभूमि हो, आफ्नो देशमा कुनै पनि किसिमबाट असुरक्षित हुने वातावरण बन्न नदिनु नै सही राजनीति हो। तर पृथ्वीनारायण शाहले नेपालको भौगोलिक एकीकरण गरे, आत्मीय एकीकरण हुन दिएन। त्यसपछिका शासकहरूले आत्मीय एकीकरणलाई अगाडि बढ्न दिएन। नदिएपछि आजको स्थिति यस्तो भयो कि एउटा समुदायले अर्को समुदायसँग कुरा गर्दा भए घृणा, द्वेष, द्वन्द्व लगायतका कुराहरू देखिए जो आपसमा राम्रो होइन।
अब चनाखो बन्नुपर्ने जिम्मेवारी मधेसका जनताको काँधमा पनि छ। त्यसकारणले गर्दाखेरि अहिले दलहरूले जे जस्तो प्रयास गरे पनि मधेसका जनताले अहिले बुझिदिनु पर्ने कुरा चाहिँ के छ त? अब संविधान संशोधन भने पनि, संसद पुनर्स्थापना भने पनि, निर्वाचन भने पनि जनता प्राथमिकतामा परुन्। त्यसकारणले जनताले बुझ्नुपर्ने कुरा के देख्नु भएको छ?
माटोसँगको प्रेम, हरेक नागरिकको बिचमा अपनत्व र राज्यले दिएका एक एक पैसाको सदुपयोग, यति मात्र भइदियो भने मधेसको प्रदेश नम्बर 2 नेपालका अरू प्रदेश हेरिकन असाध्यै समृद्ध बन्छ। यो समग्रतामा के छ भने मधेसमा अब घृणा होइन, प्रेमको वातावरण बनाउनुपर्छ, अब सङ्घर्षका वातावरणहरू बनाउनुपर्छ र हरेक मधेसीलाई, हरेक जनजातिलाई लगायत हरेक नेपालीलाई यो देश मेरो हो र मैले बनाउनुपर्छ भन्ने भावमा अगाडि बढाउन सक्नुपर्छ। यति गर्न सकियो भने यो देश सुन्दर, शान्त र अपनत्व सहितको समृद्ध मुलुक बन्छ। नेपाल अविकसित होइन, अव्यवस्थित मुलुक हो।
अहिले चाहिँ जनता समाजवादी पार्टीले आन्दोलन गरेको विषय मधेसका जनताले ठिक एजेन्डा समात्यो भनेर भन्न सकेका छन् कि छैनन्? यो महसुस मधेसमा भएको छ कि छैन?
छैन, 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 त्यो छैन।
प्रदेश 2 मा भएको छ कि छैन?
मधेसी नेताबाट मधेसकै जनता ठगिएका छन्। उनका भूमिकाबाट, उनका कार्यशैलीबाट, उनका झुट बोल्ने प्रवृत्तिबाट, भ्रमको खेतीबाट मधेसकै जनता ठगिएका छन् र त्यो कुरा उनीहरू अब महसुस गर्न थालेको छ। मधेसमा जातीय राजनीति गरेर मधेसका धेरै सक्षम र सबल युवाहरू आफ्नै दलभित्र पीडित भएको छ र उनीहरूले न्याय माग्छन्।
नेताहरू निर्वाचन क्षेत्र परिवर्तन गर्ने तयारीमा पनि छन्, त्यो अध्ययन गरिराखेको कुरा बाहिर आइरहेको छ। यसको कारण के होला त?
मुख्य कारण चाहिँ जुन निर्वाचन क्षेत्रमा गएर उहाँहरूले भोट माग्नुहुन्छ र जुन प्रतिबद्धता दिनुहुन्छ त्यो प्रतिबद्धता पुरा नगर्देपछि। धन्यवाद, नमस्कार।
हामी देखापट्टि विशेषमा कुराकानी गरिरहेका थियौँ राजनीतिक अध्येता डा.राजेश अहिराजसँग। खास गरी पुस 5 गते संसद विघटन भएसँगै राजनीतिक दलहरू आन्दोलनमा छन् र मधेसमा पनि यसको प्रत्यक्ष प्रभाव छ। खास गरी मधेसमा निर्वाचन क्षेत्र, मधेसको पनि प्रदेश नम्बर 2 मा नेताहरूले सधैँ राजनीतिक एजेन्डालाई जनताको हितमा राखेर चुनावको बेला प्रयोग गर्ने तर चुनाव गरिसकेपछि बिर्सिने गरेको आरोप दलकै नेताहरूबाट लाग्ने गरेको अवस्थामा पुनः मधेसमा दलका नेताहरू सक्रिय हुन थालेका छन्। नेपालको नयाँ संविधान 2072 को स्वीकार्यताका विषयमा समेत स्पष्ट नभइसकेको अवस्थामा यसै संविधानको संरक्षणमा दलहरू आइसकेपछि जनताको बीचमा राजनीतिक दलहरूले संविधानको विरोधमा हो वा संरक्षणमा हो भन्ने विषयलाई कसरी स्पष्ट पार्लान् र जनता के यस विषयमा स्पष्ट हुन सक्लान् त भन्ने विषयमा आज हामीले देखापट्टि विशेषमा विशेष गरी कुराकानी गर्यौं। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।